थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
दाइ एडिटर हुनुहुन्छ होइन, बाबाले गाउनुहुन्छ, दाइहरू सबै छन्। अनि एउटा दाइ त रेकर्डिङमा, अनि दुईवटा दाइ एडिटरमा।
तपाईँले समीक्षालाई चिन्नुहुन्छ?
चिन्छु उसलाई त, अस्ति भेटेको भए रमाइलो गऱ्यो, गीत सित गायो।
ओके।
अनि उसले पनि गीत गाउनलाई सहयोग गर्छु भन्थे। उसले चाहिँ अहिले म्युजिक सिकिरहेको रहेछ, अनि मलाई पनि त्यही म्युजिक आफूसँगै सिक भनिरहेको थिएँ।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तू आता है सीने में जब जब साँसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ। हाँ, हाँ, रुँदा रुँदै लाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हो यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। हो, म त तिमीसँग नै।
वाउ। हेलो, नमस्ते। यो यस्तो मिठो स्वरको धनीको नाम चाहिँ के होला?
मेरो नाम सम्झना श्री,
कहाँ बस्नुहुन्छ?
बाजुरा।
बाजुरा। ओके, हामीले तपाईँको गीत त सुनिसक्यौँ र दर्शकहरूलाई पनि मन पर्यो होला। आशा गरौँ उहाँले राम्रो कमेन्ट तपाईँलाई गर्नुहुनेछ र अझै माथि बढाउनको लागि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। के भन्ने योजना चाहिँ लिनुभएको छ तपाईँले?
सिङ्गर बन्ने।
सिङ्गर बन्ने। एकदमै राम्रो सिङ्गर चाहिँ को लाग्छ तपाईँलाई नेपालमा?
मेलिना राई, अन्जु पन्त दुइटै।
दुइटै मनपर्छ, एउटा तलमाथि भन्ने छैन? कोही पनि छैन। तपाईँले समीक्षालाई चिन्नुहुन्छ?
चिन्छु उसलाई त, अस्ति भेटेको भए।
हो। ओके, भेट्नु पनि भएको थियो? अनि के भयो त उहाँसँग कुराकानी कस्तो रह्यो? के कुराकानी भयो विशेष?
अब त्यस्तै रमाइलो गऱ्यो, गीत सित गायो। अनि उसले पनि गीत गाउनलाई सहयोग गर्छु भन्थे।
ए, अनि उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई? के गीतकै विषयमा त कुराकानी भयो होला होइन? के विषय, कस्तो कुराकानी भयो तपाईँहरू दुईजना भेट्दाखेरि?
कस्तो कुराकानी भयो?
रमाइलो मात्रै भयो कि तिमी के गर्दैछौ, के गरिरहेछौ, खाना खायौ कि नै, सन्चै छौ कि नै, यति मात्रै भयो कि यो गीतको बारेमा पनि केही कुराकानी भयो म्युजिकलाई लिएर?
उसले चाहिँ अहिले म्युजिक सिकिरहेको रहेछ, अनि मलाई पनि त्यही म्युजिक आफूसँगै सिक भनिरहेको थिएँ। अनि आफ्नो त्यो म्युजिक सिकाउने गुरुसँग कुरा गरिदिन्छु भन्थे।
ए, अनि तपाईँ प्रत्यक्ष भेट्नु भएको रहेछ, कस्तो लाग्यो त तपाईँलाई समीक्षा?
अनि त्यही हो। एकदम राम्रो, धेरै राम्रो छ, फराकिलो, राम्रोसँग बोल्ने, राम्रो छ।
भनेपछि निकै राम्रो लाग्यो तपाईँलाई, यसमा कुनै शङ्का छैन?
राम्रो छ।
अनि अब तपाईँहरू एकअर्कालाई त भेटिसक्नु भएको रहेछ होइन, चिनजान पनि तपाईँहरूको रहेछ नै। अनि म्युजिक उहाँले आफ्नो टिचरसँग कुरा गर्छु भनेर भन्नुभएको थियो, तपाईँको के छ त विचार? म्युजिक सिक्ने कतिको तयारीमा हुनुहुन्छ?
त्यो चाहिँ दाइहरूलाई सोध्नुपर्छ।
दाइहरूले तपाईँसँग कुराकानी गर्नुहुन्छ कि हुँदैन त?
सिक्नुपर्छ भन्नुहुन्छ दाइहरूले चाहिँ। सिक्नु
तपाईँको विचार के छ? सिक्न पाए हुन्थ्यो के छ?
मलाई त छ सिक्न पाए हुन्थ्यो जस्तो छ।
सिक्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ हो। ओके, फेरि हामी एउटा गीत सुनौँ तपाईँको है त।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, पिर पर्यो बिछोडको।
यस, सुने म त सुने सुनै भइसकेँ, गीतै सकिसकेछ, मलाई थाहै भएन यहाँ त। तपाईँ एसईई दिएर आउनुभएको छ होइन, अब के सब्जेक्ट पढ्ने भन्ने सोच्नु भएको छ त?
चाहिँ भेटनरी जेठी।
अनि त्यो कुरा, यो कुरालाई लिएर, यो विषयलाई लिएर चाहिँ तपाईँले फ्यामिलीसँग कुराकानी गर्नुभयो, छलफल गर्नुभयो?
दाइहरूसँग त भनेको छु।
उहाँले के भन्नुभयो त?
दाइहरूले पनि ठिक छ, तेरो जे इच्छा छ त्यही पढ्लेस् भन्नुहुन्छ।
तपाईँ उतातिरको मान्छे होइन, अब काठमाडौँ आउनुभएको छ घुमफिरको लागि, घुमफिर गर्न मात्रै आउनुभयो कि तपाईँ केही कुरा पनि यहाँ बुझ्छु भनेर चाहिँ आउनुभएको?
म चाहिँ केही कुरा बुझ्छु, गीत गाउँछु अनि पढ्छु भनेर आएको।
ओके, अनि भनेपछि अब तपाईँ यतै पढ्ने विचारमा हुनुहुन्छ?
खै सोच्नुपर्छ।
सोच्नुपर्छ हो। ओके, दाईहरूलाई सोध्नै पर्छ, त्यो अहिले क्लियर भएको छैन। र तपाईँ यहीँ पढ्नु होला अनि म्युजिक पनि राम्रो ठाउँमा सिक्नु होला भन्न चाहेँ मैले चाहिँ तपाईँलाई। अहिलेको लागि एउटा गीत सुनौँ।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो, अलि नजिक सर्थे। सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेको त्यो बात नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु।
वाउ, अब स्कुलमा पनि सबभन्दा कहिलेकाहीँ रमाइलो हुन्छ नि त होइन, कति धेरै त्यो गुड फ्राइडे मनाउँछन्, अनि त्यतिखेर चाहिँ सबभन्दा पहिला तपाईँकै नाम आउँथ्यो होला है?
आउँथ्यो।
आउँथ्यो होला है। टिचरहरूले नै लिनुहुन्थ्यो कि स्टुडेन्टहरूबाट नै हुन्थ्यो तपाईँको लागि?
टिचर स्टुडेन्ट दुवैबाट हुन्थ्यो।
दुवैबाट हुनुहुन्थ्यो। कति क्लासबाट तपाईँ गीत गाउन थाल्नुभयो?
छ।
6 क्लासबाट। आफूलाई थाहा भएको त्यतिखेर हो मलाई गीतमा चाहिँ मलाई गीत गाउन आउँदो रहेछ, मेरो स्वर अलिक ठिक रहेछ भन्ने त्यतिखेर नै थाहा भएको तपाईँलाई? ओके, अरू केही छ?
अरू के? अरू के?
अरू कुनै गीत छ?
के हिन्दी गीत गाउँछु।
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ। हवा के जैसे चलता है तू मेरे तुझे
मैले भनिसकेको छु, उहाँको चर्चा मैले गरि नै सकेको छु र अबको पालो तपाईँहरूको प्लिज कमेन्ट गर्न भने नबिर्सनुहोला। हामीलाई उहाँको आवाज कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सनुहोला र उहाँको हौसलालाई अझै बढाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएकी छु। तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ र फ्यामिलीबाट कहिलेकाहीँ अब परिवारमा चाहिँ छोरी मान्छेलाई यस्तो गर्नु हुँदैन भन्ने कति धेरै ठाउँमा रोकावट हुन्छ नि त, तपाईँलाई त्यस्तो छ?
मलाई चाहिँ त्यस्तो छैन।
छैन हो, पटक्कै छैन। के के भन्नुहुन्छ त उहाँहरूले? झन् अझै माथि जाउँ भनेर प्रोत्साहन गर्नुहुन्छ कि?
सपोर्ट गर्नुहुन्छ मेरोमा चाहिँ सबैले।
अनि घर परिवारमा को को?
अब हाम्रो समाज चाहिँ त्यस्तो छ, हाम्रो परिवार चाहिँ त्यस्तो छैन।
हजुर,
अब हाम्रो परिवार चाहिँ सबै यही क्षेत्रमा छन् भन्नुपर्छ है।
ए हो र, को को हुनुहुन्छ यहाँ चाहिँ?
दाइ एडिटर हुनुहुन्छ होइन, बाबाले गाउनुहुन्छ, दाइहरू सबै छन्। अनि एउटा दाइ त रेकर्डिङमा, अनि दुईवटा दाइ एडिटरमा हुनुहुन्छ त्यहाँ।
ए, फ्यामिली नै यतैतिर जोइन रहेछ त्यसो भए त। भनेपछि फुल सपोर्ट चाहिँ उहाँहरूको छ।
त्यसैले पनि होला सपोर्ट गर्नुहुन्छ। छ।
अनि कहिलेकाहीँ उहाँहरूले डिस्कस गर्नुहुन्छ कि हुन्न तपाईँहरूसँग चाहिँ बसेर चाहिँ होइन, नानु तैँले अहिले चाहिँ धेरै गीत सित गाउनुहुन्न, पढाइ मात्रै एकदमै फोकस गर्नुपर्छ है, दादागिरी हुन्छ नि त्यो दाईको हक जमाउँछ नि, त्यस्तो जमाउनुहुन्छ
त्यो भन्नुहुन्छ।
के के भन्नुहुन्छ?
पहिला पढ्न के गीत गाइरहेको भन्नु।
अनि तपाईँले कसरी सम्झाउनुहुन्छ त? त्यसो गर्दा त अलिकति मनमा खिन्न हो जस्तो पनि लाग्छ होला होइन, तर सानैदेखि प्र्याक्टिस गर्नु नै राम्रो कुरा हो नि त, हो कि होइन? तपाईँले अहिलेदेखि नै गर्नुभयो।
म चाहिँ केही भन्दिनँ, कुरा सुन्छु बस्छु, केही भन्दिनँ।
यदि हामीलाई हेर्दै हुनुहुन्छ भने म तपाईँहरूको लागि सानो सल्लाह लिएर आएँ। तपाईँहरूले यदि उहाँलाई रोकावट गर्नुहुन्छ भने प्लिज उहाँलाई रोकावट नगर्नुहोला, किनकि पढाइ सँगसँगै उहाँले आफ्नो प्रतिभालाई पनि अगाडि बढाउन जरुरी छ। यदि उहाँले अहिले आफ्नो प्रतिभा ठप्प राखेर गर्नुभयो भने एकैचोटि पछि गएर चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ उहाँलाई अगाडि जसरी उहाँ अगाडि बढ्न चाहनुहुन्छ त्यसरी नै अगाडि बढ्न दिनुहोला भन्न चाहेँ मैले चाहिँ, र यो कुरा चाहिँ प्लिज ध्यान दिनुहोला भन्न चाहेँ यतिखेर। अहिलेको लागि फेरि अर्को गीत सुनौँ।
बोल माया। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदिए ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
वाउ, म त शान्तिश्री दिदीजीले नै गाइराख्नु भएको छ कि जस्तो लागिरहेको थियो मलाई चाहिँ यो गीत सुनेर चाहिँ, सुनिरहँ सुनिरहँ जस्तो लाग्ने आवाज। तपाईँलाई के लाग्छ, दोहोरीमा चाहिँ पर्फेक्ट लाग्छ कि आफूलाई आधुनिकमा चाहिँ पर्फेक्ट लाग्छ?
आधुनिक।
आधुनिक राम्रो लाग्छ जस्तो लाग्छ। कुन चाहिँ गायिका भन्ने, दोहोरी या आधुनिक?
आधुनिक।
आधुनिक गायिका। मेरो विचारमा तपाईँ दोहोरी पनि राम्रो गाउनुहुन्छ सायदै। तपाईँलाई त्यस्तो महसुस हुँदैन?
दोहोरी चाहिँ मलाई आउन्न जस्तो लाग्छ।
तर एकदमै राम्रो भोइस लाग्यो मलाई चाहिँ दोहोरीमा चाहिँ निकै राम्रो छ। आधुनिक पनि एकदमै बेटर छ, तर आधुनिकभन्दा अझै धेरै राम्रो चाहिँ मलाई दोहोरी लाग्यो। सायद मेरो नजरिया अलि धेरै फरक भएर पनि होला। यसको लागि हामी कमेन्ट पनि गर्नुहोस् भन्न चाहेँ। उहाँलाई चाहिँ दोहोरीमा एकदमै राम्रो जस्तो लाग्यो कि तपाईँलाई आधुनिकमा चाहिँ राम्रो जस्तो लाग्यो? प्रतिक्रिया दिन भने नबिर्सनु होला। अझ एउटा गीत।
लोकदोहोरी कारखानाको।
रुँदा रुँदै लाइसके हर खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, आँसुको कारखाना।
ए सही भयो त्यो। यति।
ओके, यस, हा तपाईँ निकै राम्रो गीत पनि गाउनुहुन्छ होइन, अनि गीत त गाइहाल्नुहुन्छ नै, कहिलेकाहीँ मोडलिङ पनि गरौँ जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ
कहिले पनि लाग्दैन जस्तो? गीत मात्रै गाउनु, गायिका मात्रै बन्ने विचार छ तपाईँको चाहिँ? ओके, तपाईँ जे भन्न चाहनुहुन्छ तपाईँ त्यही भन्नुहोला। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। अझै अगाडि बढ्दै जानुहोला, अझै आफ्नो स्वरलाई निखार्दै जानुहोला र सङ्गीत पनि सिक्दै जानुहोला भन्न चाहेँ मैले चाहिँ। र अब अन्तिममा छौँ, अन्त्यमा मैले भन्नुपर्ने चिज त सायदै भनिसकेको छु होला दर्शकहरूलाई होइन, तपाईँको तर्फबाट पनि केही छ भने?
मलाई चाहिँ तपाईँहरूको साथ र सपोर्टको खाँचो छ, मलाई सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, र अब लास्टमा हामी गीत गुनगुनाउँदै बिदा हौँ है त।
हस्। के गीत गाएको?
म गाउँदिन अब गीत गजल सरगम सँगालेर, गीतभन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर। छोडे मैले यिनका कुरा उनका कुरा नमारे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा। छोडे मैले यिनका कुरा उनका कुरा नमारे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा। तिमी भन्दा सुन्दर लाग्ने कुन चाहिँ छ र कुरा यहाँ, सबै फिका फिका लाग्छ तिमी पुग्छौ जहाँ जहाँ। छोडे मैले यिनका कुरा उनका कुरा नमारे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.